ओके, तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म तपाईहरुलाई एउटा लिरिकल भिडियो बनाउन देखाउन गइरहेको छु। भिडियो चाहिँ टाढा भन्ने गीतमा छ ल। यस्तो छ, हेर्नुस् ल। आज हामीले बनाउन सिक्ने चाहिँ यो हो ल।
टाढा भए पनि मेरो माया गाढा छ नि, फुल होइन प्रिय काँडे मानी रमाउला नि। आकाशको तारा यो धरती सारा तिम्रै लागि।
ओके, तपाईले भिडियो हेरिसक्नुभयो हैन। यही भिडियो मेरो ल्यापटप राम्रो नभएकोले गर्दाखेरि राम्ररी चल्दैन प्रिमियर प्रो चाहिँ। त्यो पनि तपाईहरुलाई म आइडिया चाहिँ दिन गइरहेको छु ल। ओके, हाम्रो यो प्रोजेक्ट भयो। अब हामी यसमा इम्पोर्ट गर्छौँ पहिला फाइल, जुन हामीलाई चाहिने एलिमेन्ट्सहरू। म यो एलिमेन्ट्सहरू तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु, तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ ल। हामीलाई चाहिने चाहिँ यति छ, एउटा पोस्टर भयो, त्यस पछाडि लाइटिङ इफेक्ट र ग्लिच इफेक्ट चाहिन्छ। अनि त्यो चाहिँ मैले अब जस्तै यहाँनिर इम्पोर्ट गरिसकेको छु। अनि पोस्टर इम्पोर्ट भयो। अब ग्लिच इफेक्टलाई हामीले हालेर अनि यसको ब्लेन्ड मोडमा गएर यसलाई स्क्रिन गर्ने, त्यस पछाडि सेम लाइटिङको पनि त्यसै गर्ने, लाइटिङ इफेक्ट पनि हाल्ने, इन्सर्ट गर्ने, त्यस पछाडि स्क्रिनमा गएर ब्लेन्ड मोडमा गएर स्क्रिन गर्ने। अनि लाइटिङको इफेक्ट चाहिँ हल्का घटाइदिने, ल 30 20 30 सम्म राखिदिने। यस्तो इफेक्ट आयो है। अब यसलाई हामी अडियोलाई इनपुट गरौँ ल। यसको म अडियो इनपुट गर्दैछु। अडियो हालिसक्यौँ हामीले। अब त्यस पछाडि चाहिँ हामीले यहाँनिर गएर ग्राफिक्स मोडमा गएर, यहाँ माथि ग्राफिक्स मोडमा गएर टाइटललाई इन्सर्ट गर्छौँ। यो टाइटलको जुन इफेक्टहरू छ यो पनि मैले राखिदिएको छु। यो इफेक्टलाई हामी हाल्छौँ, इन्सर्ट गरौँ। त्यस पछाडि हामीले हाल्ने इफेक्ट यो हो, हेलो लेखेको इफेक्ट हो, यसलाई हामी इन्सर्ट गर्छौँ। एकछिन टाइम लाग्छ यो चाहिँ। त्यसरी यसले फन्ट भेटाएन भन्दैछ, त्यो फन्ट डाउनलोड गर्ने लिङ्क पनि मैले त्यहीँ राखिदिएको छु। अनि त्यस पछाडि जुनै फन्ट अरू युज गर्दा पनि, जस्तो मैले यहाँ फन्ट चेन्ज गरिसकेको छु। त्यस पछाडि यसको पोजिसनहरू मिलाउनुहुन्छ। त्यहाँ टेक्स्ट मैले कपी गरेर ल्याएको टेक्स्ट हो, तपाईँले त्यहीँनिर लेख्न पनि सक्नुहुन्छ ल। त्यसपछि फन्ट हालिसकेपछि हामीले यसको पोजिसनहरू एडजस्ट गर्छौँ, पोजिसन हामीलाई चाहिए अनुसार। पोजिसन सेट भएपछि हामी कलरलाई छान्छौँ ल। कलर हामीलाई आफ्नो चाहिएको जस्तो कलर युज गर्छौँ। कलर हालिसक्यो हामीले। अब यसरी नै कपी गरेर यसलाई अर्को पनि बनाउँछौँ। सेम प्रोसेस हो, तपाईँहरूले यो अरू जति पनि लिरिक्स एड गर्दै जानुहुन्छ सेम प्रोसेस गर्दै जानु होला है। मैले अहिले भिडियोलाई फरवर्ड गरेँ।
यही नै हो। तपाईँहरूलाई कस्तो लाग्यो? ठिक लाग्यो भने, राम्रो लाग्यो भने, मेरो ल्यापटपमा अलिकति प्रिमियर प्रो चल्न अलिक गाह्रो गाह्रो भएकोले गर्दाखेरि प्रोपरली देखाउन सकिनँ, तर जे होस् अलिअलि बुझ्नुभयो होला। बुझ्नुभयो भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला अनि भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला। धन्यवाद भिडियो हेरिदिनु भयो। अर्को भिडियोमा हामी भेट्नेछौँ।